नमस्कार, ज्वाला अनलाइन टिभीमा यहाँलाई स्वागत छ। विप्लव नेतृत्वको नेकपा कार्यकर्ताले दैलेखबाट अपहरण गरेका गाउँपालिका दम्पति मध्ये इला शाही सम्पर्कमा आउनुभएको छ। इलाले कालीकोटबाट फोन गरेर तर उहाँको आफूलाई नेकपाले नछोटेको बताउनु भएको आफन्तले बताएका छन्। उहाँले आफू कालीकोटको सिमाना नजिक भर्ता लेकको आसपासमा रहेको पनि जानकारी गराउनु भएको छ। उहाँका श्रीमान ठाटीघाट गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीको अवस्था पनि अझै थाहा हुन नसकेको प्रहरीले जनाएको छ। दम्पतिसहित धीरबहादुर शाहीका भाइ हस्तबहादुर विप्लव नेतृत्वको नेकपा कार्यकर्ताले शनिबार बेलुका अपहरण गरेको एक घण्टापछि छोडेको थियो। भाइलाई हिजै बेलुका छोडे पनि दुईजनालाई भने अहिलेसम्म नछोटेको दैलेख सहायक प्रमुख जिल्ला अधिकारी इन्द्र बहादुर छेत्रीले जानकारी दिनुभयो। इला कृष्ण माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। अपहरणमा परेका शाही दम्पतिको खोजी भइरहेको प्रहरीले जनाएको छ। गाउँपालिकाको बजेट दुरुपयोग गरेको भन्दै अध्यक्ष शाहीलाई विप्लव नेतृत्वको नेकपाले पहिला पनि चेतावनी पत्र दिएको थियो। हस् त, अर्को अपडेटसम्मको लागि म बिदा हुन्छु। नमस्कार।